ओखलढुङ्गामा 2055 सालमा घटेको घटना र त्यसपछि त्यो घटना सँगसँगै सर्वोच्चमा परेको मुद्दापछि नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुङगेललाई प्रहरीले पक्राउ गरेको छ। खास गरी यो घटनापछि नेकपा माओवादी केन्द्रले सुरुदेखि भन्दै आएको थियो, यो घटना भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगबाट नै टुङ्गो लगाउनुपर्छ भन्ने विषय उसले उठाउँदै आएको थियो। आज भर्खरै बालकृष्ण ढुङगेललाई पक्राउ गरिएको छ। यस विषयमा हामी नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालसँग प्रतिक्रिया लिँदैछौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
आज सर्वोच्चको आदेशपछि धेरै समय, लामो समयपछि बालकृष्ण ढुङगेललाई पक्राउ गरिएको छ। यस विषयमा पार्टीको धारणा के छ?
यो द्वन्द्वकालीन इस्यु हो। विस्तृत शान्ति सम्झौता र त्यसकोमा भएको प्रावधान अनुसार बनेको सत्यनिरूपण तथा मेलमिलाप आयोग बनेको छ। यो त्यसको दायराभित्र पर्ने इस्यु हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भएर उसले आफ्ना काम कारबाहीलाई अगाडि बढाइराखेको छ, जारी राखेको छ। यो बेलामा बालकृष्ण ढुङगेल कमरेडलाई गिरफ्तार गर्ने कुरा सर्वथा यो दुर्भाग्यपूर्ण हो, निन्दनीय छ र निर्वाचनकै मुखमा आएर गर्ने यो प्रकारको गतिविधि सरकारको गतिविधिले षड्यन्त्रको समेत सङ्केत दिन्छ।
जस्तो यति लामो समयसम्म पनि जुन पक्राउ गर्न सकिएन, तर अहिले किन पक्राउ गरिएको होला जस्तो लाग्छ?
तब त यो निर्वाचनकै मुखमा जे गरिएको छ यसले कुनै न कुनै प्रकारको षड्यन्त्रको प्रति सङ्केत गर्छ। हामी त्यसको निन्दा गर्छौँ।
जस्तो यो पक्राउपछि निर्वाचनमा यसले केही प्रभाव पार्छ कि पार्दैन?
होइन, निर्वाचन नगराउने, निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण ढङ्गले नगराउने एउटा काला बादलहरू मडारिएका सङ्केत हामीले पाउँछौँ, कहिले कुन निकायबाट, कहिले कुन निकायबाट। कहीँ न कहीँ यसलाई यो पनि त्यो त्यससित सम्बन्धित होला। तर कुनै पनि प्रकारको षड्यन्त्र गर्न पाइन्न। तोकिएका मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ।
सर्वोच्चको आदेशको पालना गर्नुपर्छ भन्ने एक थरी पनि आइराखेको थियो, त्यो पालनामा यो हुनु हुँदैन थियो र?
होइन, अहिले त सत्यनिरूपण तथा मेलमिलाप आयोग बनेछ। विस्तृत शान्ति सम्झौता संविधानको एउटा अङ्ग हो। त्यस अन्तर्गत सत्यनिरूपण तथा मेलमिलाप आयोग बन्ने कुरा, त्यसले छानबिन गर्ने कुरा अनि त्यसले कैयौँ विषयहरू फेरि न्यायिक निकायतिर फर्काउन सक्छ। तर उसले काम गरिराखेको बेला उसको क्षेत्राधिकार नाङ्ने र निर्वाचनकै मुखमा जुन ढङ्गले गरिएको छ यसले चाहिँ षड्यन्त्रको गन्ध दिन्छ।
अब नेकपा माओवादी केन्द्रले के गर्छ यो विषयमा?
होइन, हामी यसको विरोध गर्छौँ, तर निर्वाचन भान्ने जुनसुकै षड्यन्त्र र दुर्वासपना देखेको भने हामी त्यसो हुन दिन्नौँ। तोकेकै समितिमा निष्पक्ष, शान्तिपूर्ण, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्छ। यो अहिलेको सरकारको दायित्व यति मात्रै हो।
हस्, धन्यवाद। हामीले नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालसँग खास गरी आज बालकृष्ण ढुङगेललाई पक्राउ गरिसकेपछि नेकपा माओवादीको प्रतिक्रिया के छ भनेर उहाँसँग कुराकानी गरेका थियौँ।